नेपाली सेना नेपाल आर्मीले चाहिँ आज अधिकृत क्याडेटमा चाहिँ विभिन्न ठाउँमा चाहिँ धेरै विज्ञापन खुलाएको छ। यसमा चाहिँ तपाईहरुले कुन कुन ठाउँबाट भर्न सक्नुहुन्छ, कति शैक्षिक योग्यता चाहिन्छ, कति के भनेर तपाईहरुले डिटेल्समा बुझ्नु छ भने यो भिडियो लास्टसम्म हेर्नु होला, सबै डिटेल्समा पाउनुहुनेछ। तपाईहरुले अनलाइन फर्म पनि भर्न सक्नुहुनेछ। त्यसको बारेमा मैले यही भिडियोमा चाहिँ जानकारी गराउनेछु। यो चाहिँ अधिकृत क्याडेटको चाहिँ प्रथम पटक प्रकाशित मिति भनेको आज 2081 5 महिना 7 गते गरेको छ। यो भनेको तपाईहरुको आवश्यक सङ्ख्या भनेको एकदमै ठुलो छ, 280 जनामा आएको छ। 280 जना भनेको अधिकृत क्याडेट धेरै नै हो। यो भनेको तपाईहरुले यसको चाहिँ विस्तृतमा तपाईहरुले यसको डिटेल्स पढ्न चाहनुभयो भने आफैले चाहिँ www.nepalarmy.mil.np मा पनि हेर्न सक्नुहुनेछ। तर अहिले चाहिँ प्रकाशित भएको छैन। यो अलिक 10 बजेपछितिर अपडेट हुन्छ होला नेपाल आर्मीको वेबसाइटमा। यो चाहिँ तपाईहरुले अनलाइन फर्म पनि रु 10 को टिकट टाँसी चाहिँ भर्न सक्नुहुनेछ। भनेपछि तपाईहरुले यो डिटेल्समा हेर्नुहोला। विज्ञापन भनेको छ सेवा समूह पदको नाम सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा चाहिँ मृत्यु भएका वा शारीरिक रूपमा चाहिँ अशक्त नेपाली सेनाका सन्तति भनेर पनि यसमा पनि मागेको छ। खुल्लातर्फ भनेको यो चाहिँ सैनिक तालिमको यो 14 जना छ। खुल्लातर्फ भनेको 147 जना, महिला भनेको 24 जना छ, आदिवासी भने 38 जना, मधेसी 33, दलित 18, पछि 6 गरेर जम्मा चाहिँ 280 जना चाहिँ यसरी चाहिँ विभिन्न कोटामा गरेर चाहिँ जम्मा 280 जनामा आएको छ। दरखास्त पेश गर्ने मिति र स्थान भनेको छ, यो एकदमै इम्पोर्टेन्ट। त्यसपछि शैक्षिक योग्यता, त्यसपछि भनेको उमेर हद, यो तपाईहरुले यति बुझ्नुभयो भने आफैले भर्न सक्नुहुनेछ। दरखास्त मिति भनेको 81 5 महिना 7 गतेदेखि भनेको छ, आजदेखि भर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ 81 6 महिना 5 गतेसम्म चाहिँ सिङ्गल दस्तुतमा चाहिँ 1 महिना भर्न सक्नुभयो भने दोबर दस्तुत बुझाइ चाहिँ मिति 2081 6 महिना 6 गतेदेखि चाहिँ मिति 2081 6 महिना 12 गतेसम्म चाहिँ थप 7 दिन चाहिँ भर्न सक्नुहुनेछ। फर्म भर्न भनेको एक महिना 35 दिन हुन्छ, तपाईहरुलाई ढुक्क छ, आनन्दले भर्नुहोला। त्यसपछि भनेको 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र चाहिँ दरखास्त बुझाउनु पर्नेछ। तपाईहरुले अनलाइन भरे पनि यो मितिको अवधिभित्र चाहिँ तपाईहरुले कार्यालयमा गएर चाहिँ आफ्नो डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। अन्तिम मितिको दिन सार्वजनिक बिदा हुन गएमा चाहिँ एक दिन अर्को थप हुन्छ, नभए चाहिँ त्यही मात्रै हो। अब यहाँ कुन कुन ठाउँबाट खुलेको छ भनेको छ, यसपालि धेरै ठाउँबाट खुलेको छ। स्थान केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्र भनेको छ। भर्ना केन्द्रहरू यहाँ फोन नम्बर नि हेर्न सक्नुहुनेछ। भर्ना केन्द्र म 1 2 3 भन्दै जान्छु, तपाईहरुले डिटेल्समा हेर्नुहोला। श्री भर्ना छनौट निर्देशन जङ्गी अड्डा केन्द्रीय भर्ना छनौट केन्द्र चाहिँ स्वयम्भू। स्वयम्भूमा तपाईहरु काठमाडौँमा हुनुहुन्छ, स्वयम्भूमा भर्छु भन्ने लाग्छ भने तपाईहरुले सम्पर्क नम्बर नि यहाँ छ। तपाईहरुले केही बुझ्नु भएन र कतै भनेपछि अहिले गुगल हानेपछि आइहाल्छ, तपाईहरु नयाँ हुनुहुन्छ भने पनि, नभए यो फोन नम्बरमा पनि फोन गरेर बुझ्न सक्नुहुनेछ। फोन नम्बरहरू पनि दिएको छ। जङ्गी अड्डा स्वयम्भूमा भयो। श्री पूर्वी 2 नम्बर भनेको श्री पूर्वी पीर्तना हेडक्वार्टर इटारी सुनसरीमा आएको छ। त्यसपछि भनेको अर्को भनेको छ बर्दिवास महोत्तरीमा आएको छ 3 नम्बरमा। 4 नम्बरमा भनेको सुपारीटार हेटौँडामा आएको छ। 5 नम्बरमा भनेको चाहिँ विजयपुर पोखराबाट पनि आएको छ। 6 नम्बरमा भनेको चाहिँ मध्यपश्चिम पीर्तना बुटोल रूपन्देहीबाट आएको छ। श्री उत्तर पश्चिम पीर्तना हेडक्वार्टर निमारे सुर्खेतबाट आएको छ। श्री सुदूरपश्चिम पीर्तना हेडक्वार्टर तेगारी कैलालीबाट पनि। यसरी 8वटा ब्यारेकबाट चाहिँ तपाईहरुलाई जहाँ नजिक पर्छ यो 8वटा ठाउँबाट चाहिँ फर्म भर्न सक्नुहुनेछ है त। दरखास्त दस्तुत भनेको यो तपाईहरुले यो एकदमै इम्पोर्टेन्ट हो। तपाईहरुले 1000 रुपियाँ सिङ्गल पुरुष हुनुहुन्छ भने सिङ्गल खुल्लाबाट मात्रै भर्दै हुनुहुन्छ भने तपाईहरुको 1000 लाग्छ र तपाईहरुले अर्को थप कोटा भर्दै हुनुहुन्छ भने चाहिँ 1000को 20% दरले चाहिँ लाग्दै जान्छ है त। एउटा कोटाको 1000, अर्को कोटा थप्दै जानुभयो भने 1000को 200 सरी 20% 200 चाहिँ थप्दै जानुपर्छ। तपाईहरुले चाहिँ श्री भर्ना छनौटको जङ्गी अड्डा केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा आवेदन दिने हकमा चाहिँ उल्लेखित दस्तुत श्री नेपाली बैङ्क लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट खाता नम्बर, यदि तपाईँहरू अनलाइन भर्दै हुनुहुन्छ भने चाहिँ खाता नम्बरमा चाहिँ 0010100 भएको यो नम्बर छ, यो कार्यालय कोड यो छ। यो रहेर चाहिँ राजस्व शीर्षक भनेको चाहिँ 14-22-4 मा चाहिँ उम्मेदवारले स्वयंले जम्मा गर्नुभए चाहिँ तपाईँहरूले बुझाउनु पर्नेछ र एउटा भाउचर चाहिँ तपाईँहरूले फर्म बुझाउने बेला पनि दिन त्यसको चाहिँ फोटोकपी डाउनलोड गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। यो भयो तपाईँहरूको पैसाको। त्यसपछि भनेको यो भनेको तपाईँहरूले आवश्यक योग्यता भनेको छ, यो एकदमै इम्पोर्टेन्ट। यसमा धेरैजना कन्फ्युज हुनुहुन्छ के कस्तो हो, यसमा डिटेल्समा बुझौँ है त। शैक्षिक योग्यता भनेको छ पद अधिकृत क्याडेट भनेर, यो सबैको अधिकृत क्याडेट भयो। शैक्षिक योग्यता भनेको छ, शैक्षिक योग्यता भनेको तपाईँहरूको प्रमाणपत्र त भनेको चाहिँ कम्तीमा नै उत्तीर्ण गरेको हुनु पर्यो वा सो सरहको चाहिँ उत्तीर्ण अधिकृत क्याडेटको लागि, स्नातक तह वा सो सरह उत्तीर्ण स्नातक अधिकृत क्याडेटको लागि, अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेटको लागि दुवैको लागि चाहिँ तपाईँहरूले एसएलसी अथवा एसईमा परीक्षामा चाहिँ अनिवार्य गणित विषय लिएको हुनु पर्यो भनेको छ। तपाईँहरू एसएलसी दिएको हुनुहुन्छ भने चाहिँ जे विषय गणित लिएको हुनु पर्यो, एसई दिएको भयो भने विषय गणित चाहिँ कक्षा 10मा चाहिँ लिएको हुनु पर्यो। अनि यो भनेको त नर्मल भयो। अब यतापट्टि भनेको अलि इम्पोर्टेन्ट छ, यो चाहिँ ग्रेड लागेको थियो, यो चाहिँ ग्रेडिङ निर्देशन 2078 लागू हुनेले चाहिँ कम्तीमा नि तपाईँहरूको प्रमाणपत्रमा चाहिँ न्यूनतम जिपिए भनेको 2 आएको हुनु पर्यो। सिजिपिए भनेको चाहिँ यो चाहिँ विषयगत चाहिँ तपाईँहरूको 1.6 आएको चाहिँ हुनु पर्यो। तपाईँहरू जुनसुकै विषयमा नि 1.6 वा सोभन्दा माथि हुनु पर्यो र टोटलमा चाहिँ 2 जिपिए हुनु पर्यो। विषयमा भनेको डी प्लसभन्दा चाहिँ कम हुन नहुने, डी हुनु भएन। तपाईँहरूको डी प्लस छ भने चाहिँ सबै विषय तपाईँहरूले पाउनुहुने भयो। कक्षा 12 को, यो चाहिँ 10 को भयो भने कक्षा 12 को शैक्षिक योग्यता चाहिँ जिपिए भनेको 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्रमा प्राप्त गरेको हुनुपर्ने भनेको छ। यो चाहिँ तपाईँहरूको जिपिए 12 कोमा चाहिँ 1.6 पुगेको हुनुपऱ्यो र मूल प्रमाणपत्र चाहिँ पाएको हुनुपऱ्यो। तपाईँहरूको सबैमा पास छ भने तपाईँ पढेको कलेजले यो चाहिँ दिने गर्छ। त्यसपछि भने प्रमाणपत्र त वा सो सरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा चाहिँ निवेदन दिनको हकमा चाहिँ प्रमाणपत्र वा सो सरह शैक्षिक योग्यता मात्र। त्यसपछि भनेको स्नातक अधिकृत क्याडेटको हकमा चाहिँ स्नातक वा त वा सो सरहको शैक्षिक योग्यताको मात्र भनेको छ। स्नातक अधिकृत क्याडेटको चाहिँ सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुनेछ भनेर यो पनि तपाईँहरूलाई खुलाएको छ। यो शारीरिक योग्यता भनेको पुरुषको लागि न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। महिलाको लागि 5 फिट। त्यसपछि भनेको छाती भनेको 32 34, 32 नफुलाउँदा फुलाउँदा 34 हुनु पर्यो। न्यूनतम 50 केजी चाहिँ तपाईँहरूको वेट हुनु पर्यो। त्यसपछि भनेको चस्माको प्रयोग गर्नुहुन्छ भने चाहिँ ±2 भन्दा चाहिँ बढी कमजोर नभएको हुनुपर्ने। यो छ भने तपाईँहरूले चाहिँ डक्टरको सिफारिस लिएको हुनुपर्छ यो चस्मा लाउने हुनुहुन्छ भने। यो महिलाको लागि भनेको ओजन भनेको न्यूनतम 40 केजी हो। तपाईँहरूले यति बुझ्नुभयो भने, यति तपाईँहरूसँग छ भने चाहिँ फर्म भर्न सक्नुहुनेछ है त। त्यसपछि उमेर हद भनेको यो पनि छुटाउनै नहुने हो। यसमा चाहिँ तपाईँहरूले प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता छ भने चाहिँ तपाईँहरूको दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ 2081 6 महिना 5 गतेको दिनसम्म चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनु पऱ्यो भने स्नातक तहको छ भने चाहिँ तपाईँहरूको शैक्षिक योग्यता चाहिँ 6 महिना 5 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनु पऱ्यो। यदि तपाईँहरूको ब्याचलर छ भने चाहिँ 24 वर्षको भए नि हुनु भयो। तपाईँहरूको 12 को मात्रै शैक्षिक योग्यता छ भने चाहिँ तपाईँहरू 21 वर्ष ननागेको हुनु पऱ्यो। उमेर हद भनेको यो एकदमै इम्पोर्टेन्ट हो। यति छैन भने तपाईँहरूले फर्म भर्न पाउनुहुने छैन। तपाईँहरू सैनिक हुनुहुन्छ, यहाँभन्दा अगाडि नै सैनिक बालवाला सैनिक भनेर तपाईँहरू सैनिकमा जाए भइराख्नु भएको छ, बिल्लादारमा हुनुहुन्छ र तपाईँहरू चाहिँ यता म चाहिँ मेरो चाहिँ शैक्षिक योग्यता छ, म चाहिँ भर्छु, यता अधिकृततिर लड्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 6 महिना 5 गतेको दिनमा चाहिँ तपाईँहरू 26 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँहरू चाहिँ सैनिक व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई फाइदा छ। तपाईँहरूलाई के फाइदा छ त? उमेर हदको चाहिँ फाइदा छ है त। 24 वर्ष नर्मल व्यक्तिलाई तपाईँहरू सैनिक हुनुहुन्छ भने चाहिँ 26 वर्ष ननागेको हुनु पर्यो। नेपाली सेनाका बालवाला उम्मेदवारहरूको लागि भनेको छ। यहाँ चाहिँ बालवाला हुनुहुन्छ भने तपाईँहरूको लागि अलिकति अर्कै ऊ हुन्छ। दरखास्त दिनेहरूको हकमा चाहिँ सैनिक आधार तालिम गरेको हुनुपर्नेछ। साथै दरखास्त पेस गर्ने अन्तिम मिति चाहिँ 81 6 महिना 5 गतेका दिन चाहिँ न्यूनतम सेवा अवधि 2 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ। यदि तपाईँहरू चाहिँ बालवाला सैनिक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कम्तीमा 2 वर्ष चाहिँ जागिर खाएको हुनुपर्नेछ भने चाहिँ तपाईँहरूले भर्न पाउनुहुनेछ। त्यसपछि चाहिँ युनिट पतिको सिफारिस पेस गर्नुपर्नेछ भनेको छ। तपाईँहरूको युनिट पतिले चाहिँ सिफारिस दिनु पर्यो है त। सिफारिस दिएपछि चाहिँ तपाईँहरू लड्न सक्नुहुनेछ। पेस गर्नुपर्ने आवश्यक प्रमाणपत्र भनेको छ। तपाईँहरूले चाहिँ यो भनेको नर्मल हो। देय बमोजिम हामीले एक एक प्रति दर यो तपाईँहरूको फार्ममा हालेर बुझाउनु पर्ने हुन्छ। केरमेट गरेको दोहोरो लेखेको नहुने। तपाईँहरूको यो शैक्षिक योग्यता चाहियो, नागरिकता चाहियो, नागरिकता प्रमाणपत्र एसई अथवा एसएलसीको पनि चाहियो, ओरिजिनलै चाहियो तपाईँहरूको सबै, 10+2 पनि चाहियो ओरिजिनल सबै। यो तपाईँहरूको व्यक्तिगत यो डिटेल्समा आफैले पढ्न सक्नुहुनेछ। त्यसपछि भनेको अरू यति छ भने अनि एउटा फोटो भनेको चाहिँ तपाईँहरूको 4को यो चाहिँ 2 बाई 2 साइजको फोटो चाहिँ एक पत्ती चाहियो। त्यसपछि भनेको अर्को चाहिँ पासपोर्ट साइजको 4 पत्ती चाहिँ चाहियो है त। यो पुरुषको हकमा चाहिँ दारी कपाल काटेको छोटो हुनु पर्यो, अरू खासै केही हुन्न। तपाईँहरूको सम्पर्क मिति भने फर्म भरिसक्नु भयो भने तपाईँहरूको सम्पर्क मिति चाहिँ 2081 6 महिना 15 गते 11 बजे चाहिँ दरखास्त पेस गरेको सम्बन्धित भर्ना केन्द्रमा जानु होला। तपाईँहरूले नगए पनि सम्पर्क मितिमा भनेको तपाईँहरूको आफ्नो बेरिङहरू चाहिँ कहिले हुन्छ भनेर नोटिस चाहिँ वेबसाइटमा नै आउँछ। सकेसम्म नजिक पर्छ भने जान सक्नुहुनेछ। तपाईँहरूको सम्पर्क मिति भनेको 15 गते चाहिँ रहेको छ। यो छनौट प्रक्रिया भनेको छ, यो तपाईँहरूको डिटेल्समा हेर्न सक्नुहुनेछ। यसको पाठ्यक्रम पनि म भरे भोलितिर अपलोड गरिदिन्छु। पाठ्यक्रम नयाँ हुने साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले अपडेट आएपछि अपडेट दिने नै छु। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। अनि यहाँ मैले लास्टमा भन्न छुटेछु, फर्म कसरी भर्ने अनलाइन भन्ने बारेमा चाहिँ मैले यहाँ नेपाल आर्मीको वेबसाइट कसरी चलाउने भन्ने एउटा वेबसाइट भिडियो बनाएको छ। यसमा चाहिँ मैले सिकाएको छु कि नेपाल आर्मीको फर्म भर्दा कसरी हेर्ने भर्ने हो भनेर चाहिँ नेपाल आर्मीको जुनसुकै नोटिस बारेमा चाहिँ मैले त्यो भिडियोमा सम्झाएको छु। त्यो भिडियो गएर हेर्नु होला, मैले यहाँ राखिदिनेछु नेपाल आर्मीको वेबसाइट कसरी चलाउने भन्ने। त्यसमा गएर चाहिँ तपाईँहरूले आफैले फर्म भेट्टाएपछि चाहिँ तपाईँहरूले आफ्नै आफ्नो व्यक्तिगत विवरण भरेर भर्ने हो, भर्न सक्नुहुन्छ जस्तो लाग्छ। केही बुझ्नु भएन, केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोला। नयाँ हुने साथीहरूले सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला। हाम्रो फेसबुक टिकटकतिर पनि जोडिनु होला। फेसबुकमा कार्की रञ्जित च्यानल, नेपाल आर्मी तयारी ग्रुप, सबै तहको लोकसेवा तयारी ग्रुप, यो सबै ग्रुपमा पनि जोडिन सक्नुहुनेछ भने टिकटकमा नि कार्की रञ्जित हाम्रो लोकसेवा सम्बन्धी अपडेटहरू आइरहनेछ। हस् त, धन्यवाद।